तल भेडाहरू जङ्गलतिर लाग्यो, जङ्गलतिर लागिसक्यो। यहाँबाट झर्नुपर्ने हुन्छ हैन। चढेर माथि हामी अघि गएको ठाउँ यहाँ छ।
हेलो साथीहरू, सबैजनालाई नमस्ते छ अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले यो नयाँ भ्लग एन्ड भिडियो लिएर आएकी छु। आज चाहिँ हामी भेडा गोला, भेडा बाख्रा गोला वनतिर जाँदैछौँ। हेरेर माया गरिदिनु होला साथीहरू।
हेलो साथीहरू, आज चाहिँ हामी भेरी गोला भेडा हेर्नतिर लागेको। आज चाहिँ तपाईँहरूलाई म वनतिर लैजानेछु। भेडा अगाडि लागिसकेको छ, धुवा लागेर चिसो। आजा। साउदी अरब जङ्गलमा भेडा चराउँछु। धुलो धुलो उडेछ, गयो तल भेडाहरू जङ्गलतिर लाग्यो, जङ्गलतिर लागिसक्यो भेडाहरू। अब अहिले 2 बजे छ होला, 2 बजे छ। हामीले भेडा लगेर 4-5 बजीतिर फर्काउनु पर्ने हुन्छ। म अगाडि जान्छु। भेडा अगाडि गइसकेछ तलतिर, हामी चाहिँ जाँदैछौँ।
कुर्ता बल्ल पानी चाहिँ
हिजो आमाले पनि लिनु छ।
स्लो मोसनमा यता हेर्नु। वाउ। हामी चाहिँ माथिबाट तल खोलामा झरिसकेको छौँ। यहाँ चाहिँ बाटो यस्तो अप्ठ्यारो छ, यहाँबाट झर्नुपर्ने हुन्छ होइन। पुरा हात यस्तो भयो काँडाले घोचेर। हामी चाहिँ बिस्तारै झर्दैछौँ। यो खोलामा माछा अथवा पा मार्ने रे। खुइरी खुइरी पा खोज्ने रे पा। ओडारको बिचमा आइपुगेको छौँ। यता हेर। भित्ता कोपर्दै हिँड्नु परेछ। बाख्रा चढेर माथि हामी अघि गएको ठाउँ यहाँ छ। ठाउँ प्लास्टिक थपेलायो। सरहरू उहाँ पुगिसक्नु भयो।
यसलाई तपाईहरुले चिन्नुहुन्छ होला सायद, यो हिउँदमा फल्छ, दसैँ तिहारमा यस्तो राम्रो फल्छ यो। यसको नामै याद भएन के।
कता तपाईँको मानिस छ।
उयो त्यो चाहिँ छ ल। जाने
साथीहरू, बाख्रा चाहिँ आउँदैछ। म चाहिँ घरतिर गोठतिर लागेँ। अब सुनसान सुनसान हेर्नु त। अब म चाहिँ गोठतिर लागेँ। नजर यस्तो छ। बाख्रा चाहिँ चर्दै चर्दै आउँदैछ, भेडा बाख्राहरू। एक्लै जङ्गलमा को हिँड्न सक्छ? एक्लै जङ्गलमा म हिँड्न सक्छु। घना जङ्गल छ। भिडियो कस्तो लाग्छ माया गरिदिनु होला, like and share subscribe गरिदिनु होला साथीहरू।